नेपाल भारत कुटनीतिक समबन्धको 70औं वर्ष तथा भारतीय स्वतन्त्रताको 69औं वर्ष प्रवेशको अवसरमा भारतीय सांस्कृतिक केन्द्रले शनिबार साँझ भद्रकाली स्थित आर्मी अफिसर क्लबमा विशेष सांस्कृतिक कार्यक्रम गरेको छ। सांस्कृतिक कार्यक्रमको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको थियो। सांस्कृतिक कार्यक्रममा बलिउडमा सक्रिय ब्यान्ड ऋषि इन्कले विशेष सांस्कृतिक प्रस्तुति दिएको थियो। कार्यक्रममा सगरमाथा टेलिभिजनसँग कुरा गर्दै भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपाल भारत बीचको सांस्कृतिक, सामाजिक तथा राजनीतिक सम्बन्ध गौरवपूर्ण रहेको भन्दै आगामी दिनमा सम्बन्धले थप उचाइ लिने विश्वास समेत व्यक्त गर्नुभयो। राजदूत पुरीले भारत सरकारले नेपालमा हात हालेका योजना समयमै पूरा गर्न भारत प्रतिबद्ध रहेको समेत बताउनुभयो।
The 900 megawatt Arun 3 project has now passed the stage of start and go. Work has begun slowly, quietly, without making a big announcement. The machines are there, the areas have been demarcated, and the companies are at it. I'm very happy with this. I'm happy to see electric transmission lines have gone ahead in the past few years. I'm happy to see that the integrated checkpost at Birgunj is absolutely ready, and in the next few months it will be handed over to the government of Nepal. I'm happy to see rail projects progressing, and we will soon have the rail link from Jayanagar to Janakpur once again. I'm happy to see that small development projects are going forward. We've just completed a bridge at Jomsom, which now provides a all-weather 12 months of the year link to Muktinath. And I'm very happy to see that the Pashupatinath Dharamshala is almost ready and will again be handed over very, very soon. So I see all around strengthening of economic links, strengthening of people's links, and strengthening of ties that bind us together and which has bound us together for centuries.
कार्यक्रममा भारतीय सांस्कृतिक केन्द्रका संयोजक रोशन लेप्चाले नेपाल र भारत बीचको सामाजिक सांस्कृतिक सम्बन्ध थप सुदृढ गर्नका लागि सांस्कृतिक कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने दावी गर्नुभयो।
यो कार्यक्रमको उद्देश्य पनि हामी दुई देश बीचको सांस्कृतिक सम्बन्ध, जसले चाहिँ तपाईँको हाम्रो जनस्तर माझको दुई देश बीचको सम्बन्धलाई अझै प्रगाढ बनाएर लैजाओस् र सांस्कृतिक आदान प्रदानमा पनि धेरै भूमिका खेल्नेछ भन्ने आशा राखेको छौँ।
नेपाल स्थित भारतीय सांस्कृतिक केन्द्रले विगतदेखि नै नेपाल भारतका विभिन्न सांस्कृतिक समूहलाई समावेश गरी सांस्कृतिक कार्यक्रम गर्दै आएको छ। ऋषि इन ब्यान्डले नेपालमा पहिलो पटक प्रस्तुति दिएको हो। सांस्कृतिक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसहित विभिन्न क्षेत्रसँग सम्बद्ध व्यक्तिहरूको सहभागिता रहेको थियो। भारतीय सांस्कृतिक केन्द्रले शुक्रबार साँझ पनि ललितपुरको पाटनमा सांस्कृतिक कार्यक्रम गरेको थियो। सगरमाथा टेलिभिजनका लागि लाइभ टिमका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।